प्रहरी सहायक निरीक्षक अर्थात् असै पदलाई लोकसेवा आयोगले 2083 जेठ 29 गते सोधिएका जीके आईक्यूको प्रश्नपत्रको समाधान रहेको छ। नोट, यी प्रश्नहरू हामीले विभिन्न प्रशिक्षार्थीका सम्झनाका आधारमा तयार पारेका हौँ हैन। यदि कुनै प्रश्नहरू छुटेका छन् भने कृपया कमेन्ट गर्नुहोला। 2080 को मदन पुरस्कार पाउने कृति कुन हो? मुकाम रणमैदान रहेको छ। दोस्रो प्रश्न रहेको छ, भिडियो गेमका पिता भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। राल्फ एच बायर रहेका छन्। सगरमाथालाई थर्ड पोल भनी नामाकरण गर्ने व्यक्ति को हुन् भनेको छ। माइकल कर्क। ग्रेगर मेन्डलले वंशाणु सम्बन्धी अनुसन्धान स्वरूप जेनेटिक्स थ्योरी कहिले प्रतिपादन गरेका थिए भनेको छ। सन् 1865 फेब्रुअरी 8 सही उत्तर रहेको छ। तरबार नाच कुन समुदायमा प्रचलित छ? थारू समुदायमा रहेको छ। इन्टरपोलमा सहभागी हुने राष्ट्रहरूमा नेपाल कतिौँ स्थानमा पर्दछ? 100औँ स्थानमा पर्दछ। सातौँ प्रश्न रहेको छ, सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन हक अन्तर्गत समावेश गरिएको छ भनेको छ। महिलाको हक धारा 38मा। नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? 46%। विक्रम सम्वत 2080 फागुनसम्म जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको थियो अथवा छ अथवा थियो भनेको छ। 24.09% रहेको छ। दशौँ प्रश्न रहेको छ, नेपाल प्रहरी युएन मिसनमा सहभागी नभएको देश देखाएका मध्ये कुन हो भनेको छ। इथियोपिया। हालसम्म अब देखाएका मध्ये भनेपछि अब अप्सनहरू दिएको थियो होला है। युएन मिसनमा नेपाल प्रहरीको तर्फबाट कतिजना सहभागी भएका छन् भनेर चाहिँ सोधेको रहेछ। यसमा 8615 रहेको छ। बाह्रौँ प्रश्न रहेको छ, तल दिएका मध्ये सबैभन्दा बढी बोलिने भाषा कुन हो भनेको छ। भोजपुरी है। अब त्यो तल दिएका मध्ये यहाँ अप्सनको आधारमा होला है साथीहरू, यहाँ अप्सन दिएको थियो होला होइन, अरू अब त्यही अप्सनको आधारमा भोजपुरी सही उत्तर रहेको छ। तेह्रौँ प्रश्न रहेको छ, एफएम रेडियो र टेलिभिजन सञ्चालन गर्ने गराउने कुन तहको सरकारको अधिकार सूची अन्तर्गत पर्दछ भनेर सोधेको छ। सही उत्तर रहेको छ स्थानीय तह। उन्मत्त भैरव मन्दिर निर्माण कसले गरेका हुन्? जयस्थिति मल्ल। सही जोडा मिलाउनुहोस् भनेर चाहिँ सोधेको छ। रिग्मताल डोल्पा, जाखिरा ताल कपिलवस्तु, बुलबुले ताल सुर्खेत, घोडाघोडी ताल कैलाली रहेको छ। सोह्रौँ प्रश्न रहेको छ, 2007 सालको मन्त्री परिषद विघटन कुन मितिमा भएको थियो अथवा भएको हो भनेको छ। विक्रम सम्वत 2008 मङ्सिर 21 गते। इन्टरपोलको सर्वोच्च अङ्ग कुन हो भनेको छ। साधारण सभा रहेको छ, जनरल एसेम्ब्ली। 18औँ प्रश्न रहेको छ, जीएसएम फोन कहिलेदेखि लागू भएको हो भनेको छ। विक्रम सम्वत 2056 वैशाख 1 गतेदेखि लागू भएको छ। सार्क मानव विकास संसाधन केन्द्र कहाँ रहेको छ? यो पाकिस्तानको इस्लामाबादमा रहेको छ। दिगो विकासका लक्ष्य र सूचकहरू कति कति रहेका छन् भनेको छ। 17 लक्ष्य 232 सूचक रहेका छन्। 21औँ प्रश्न रहेको छ, प्रहरी वरिष्ठ नायब निरीक्षकको दर्जानी चिन्ह के हो भनेको छ। यसको 3 तारा रहेको छ हैन। 22औँ प्रश्न रहेको छ, कोस्कोसको हिमाल कुन महादेशमा पर्दछ भनेको छ। अस्ट्रेलिया महादेशमा पर्दछ। कोस्कोसको रहेको छ यो। 23औँ प्रश्न रहेको छ, नेपालमा हाल सञ्चालनमा रहेका विमानस्थल सङ्ख्या कति रहेको छ भनेको छ। 34वटा रहेको छ है। सञ्चालनमा 34, तर जुन विमानस्थलको सङ्ख्या चाहिँ 50 भन्दा बढी छ है, अर्थात् 55वटा रहेको छ। 34वटा चाहिँ के छ सञ्चालनमा रहेका छन्। 24मा सोधेको छ, सोह्रौँ योजना अनुसार जुन 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जीवित जन्ममा कतिमा झार्ने लक्ष्य रहेको छ भनेर सोधेको छ। 22 जना यसको सही उत्तर रहेको छ। 25औँ प्रश्न रहेको छ, तरवार नाच कुन समुदायमा प्रचलित रहेको छ भनेर चाहिँ यसरी सोधेको छ। यसको सही उत्तर रहेको छ थारू रहेको छ। अब यो 25वटा जीके मध्येबाट हामीले केही तयार पारेका ठ्याक्कै हुबहु भन्दा पनि अब हामीले केही कन्सेप्ट दिएको आधारमा कतिवटा प्रश्न सोध्यो भनेर तपाईँ पनि गेस गर्नुहोला। जहाँसम्म हामीले मदन पुरस्कार रहेको छ यस हामीले 81को गरेका थियौँ र मैले भिडियोमा व्याख्यासहित 80सम्मको पनि हेर्नुहोला भनेको थिएँ। एउटा यो प्रश्न होइन। अर्को रहेको छ, यो भिडियो गेमको त थिएन हामीले बनाएको होइन, यो थर्ड पोल पनि थिएन एउटा, अनि यो दुईवटा है, यो इन्टरपोल सम्बन्धी दुईवटा, त्यसै गरी यो पनि थिएन। वन क्षेत्रले हामीले अलिक पुरानो सेटमा राखेका थियौँ यो।
असै सेटमै थियो। 80 जिडिपी कृषिको योगदान रहेको छ, यो 80बाट सोधेको रहेछ, ठिक छ, यो हामीले बनाएको थिएनौँ। युएन मिसनमा सहभागी, ठिक छ, यो पनि बनाएको थियौँ। युएन मिसनमा हाल प्रहरी सङ्ख्या, यो मैले व्याख्या गर्दाखेरि चाहिँ तपाईँलाई यसो भनेको थिएँ होइन, तर अब हामीले चाहिँ युएन मिसनमा ठ्याक्कै यो हुबहु चाहिँ थिएन है त। तल दिएका मध्ये बढी बोलिने भाषा, अब भाषाको त हामीले थुप्रै बनाएको थियौँ होइन, तपाईँहरूलाई योबाट एउटा लगभग सोध्छ भनेर मैले भनेको थिएँ। जस्तो अब यहाँ दिएका मध्येबाट चाहिँ भोजपुरी रहेको छ, हामीले यस्तो खाले प्याटर्नमा बनाएको थियो प्रश्न। अब यस्तो खाले प्याटर्नमा मैले सुकुम्बासी व्यवस्थापन कुन तहको भित्र पर्दछ भनेर जस्तो तपाईँहरूले जुन अनुसूचीहरू अथवा त्यस्तो सबै हेर्नु भनेर चाहिँ भनेको थिएँ होइन, यो कुरा हामीले यस्तो खाले प्याटर्नको बनाएको थियो है। अब हामीले प्याटर्नै नबनाएको प्रश्न पनि छन् एक दुईवटा होइन, केहीहरू होलान्, नत्र धेरै जसो हाम्रो त्यही अन्तर्गत पर्छ है। जस्तो यो मन्दिरको कुरा रह्यो होइन, यो पनि, त्यसै गरी यो तालको कुरा रह्यो, यो प्रश्न 2007 सालको मन्त्री हो। यो प्रश्न चाहिँ बरु हामीले अस्ति किनकि यो समूहको चाहिँ अब अलिकति थिएन है त, इतिहासबाट सोधेको रहेछ यो हाम्रो 7 सालदेखि। इन्टरपोलको सर्वोच्च अङ्ग यो पनि थियो होइन, हामीले यो प्याटर्नको बनाएको थियो। जीएसएम यो त थियो, मैले मजाले तपाईँले जुन एनटिसीको नेपाल टेलिकमको स्थापनादेखि लिएर त्यहाँ जुन 4G सेवाको कुरा गर्दाखेरि चाहिँ यसमा राखेका थियौँ, हामीले समावेश गरेका थियौँ। सार्क विकास संसाधन केन्द्र, अब सार्कको अथवा बेमेस्टेकको त्योबाट अलिकति यो सार्कबाट मात्रै सोधेको रहेछ होइन, यो प्रश्न पनि हामीले बनाएको थियौँ। यो 20को चाहिँ हामीले यस्तो बनाएको थिएनौँ होइन। दिगो विकासका लक्ष्य र सूचकहरू भनेर होइन, यो ठ्याक्कै यो चाहिँ हुबहु आएछ प्रश्न है, प्रहरी वरिष्ठ नायब निरीक्षकको, किनकि यो नायब निरीक्षक र उपरीक्षकले झुक्क्याइदिन्छ, त्यस कारणले गर्दाखेरि यसमा अलिकति पर्छ 3 तारा होइन, यो ठ्याक्क आएछ। कुसकुसेको हिमाल भनेर चाहिँ यसरी सोधेको छ। अब यो हामीले जुन महादेशको गराउँदाखेरि अरू अरू नै जुन सोधेका थियौँ, बनाएका थियौँ होइन, त्योबाट परेछ। यो विमानस्थल हामीले प्रश्न थिएन, 22 जना यो पनि थिएन, यो पनि थिएन है त। हाम्रो कतिवटा आएछ, एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, ठिक छ, झन्डै 10वटा जति प्रश्न हाम्रो ठ्याक्कै हाम्रो प्याटर्नमा आएछ है। अब लोकसेवा इक्जाममा यति भनेको चाहिँ राम्रै कुरा हो होइन। अब कति साथीहरूले हुबहु आउनै पर्छ भनेर चाहिँ भन्नुभएको थियो कमेन्टमा, ठिक छ, त्यो हुबहु भनेर चाहिँ हुँदैन है, हुबहु भनेको चाहिँ एउटा मात्रै आएछ, प्रहरी नायब निरीक्षक है त, वरिष्ठ नायब निरीक्षक आएछ, नत्र सामान्यतया तपाईँहरूलाई चाहिँ प्याटर्न मिल्ने हो साथीहरू है। मैले पहिला तपाईँलाई भनेको थिएँ समसामयिकबाट कहिलेकाहीँ एउटा पनि नसोध्न सक्छ, त्यस कारणले गर्दाखेरि समसामयिक जोड नदिनु भनेको थिएँ साथीहरूलाई है। समसामयिकको भर हुँदैन क्या, कहिलेकाहीँ तिनवटा चारवटा पनि सोधिदिएको हुन्छ, कहिलेकाहीँ कति। अब हेर्नु त समसामयिक केही छ त यहाँ, त्यस्तो छैन है, भए पनि एक दुई वर्ष पहिलाकोलाई त के समसामयिक भन्नु अब। ल ठिक छ, अब हामी आइक्यूतर्फ जाउँ। What should come next in the series भनेको छ। अब यसको यो 2 हुन्छ। त्यसै गरी 27औँ प्रश्नको यो 300 हुन्छ यसरी होइन। 28औँ प्रश्न रहेको छ, यसमा मन्डे हुन्छ, त्यहाँ अप्सनको आधारमा सन्डे मन्डे। 29औँ प्रश्न रहेको छ, 29औँ प्रश्नको 238 रहेको छ। अब यसको व्याख्यासहितको साथीहरूलाई फेरि आइसकेका पनि छ, हामीले बनाइसकेका छौँ, यो भिडियो अति लामो हुन्छ, व्याख्या किन गर्न आवश्यक छ र होइन, यसो हेर्नु होला यसको। अब यसको सही उत्तर रहेको छ option number B, nervous system. 144को कति 32% कति हो भनेको छ, यसको सही उत्तर अप्सन नम्बर बी हुन्छ। Identify the odd one out भनेको छ यसको है, यसमा अड वान आउट भनेको छ। त्यसै गरी अर्को यो 33मा फिगर छ नि, यो फिगर चाहिँ ठ्याक्क हाम्रो चाहिँ हुबहु आएको छ है। यो फिगर तपाईँले यसो नोटमा हेर्नुहोला। अर्को छ यहाँ हाम्रो, ल यो यसको ए नम्बरको हुन्छ, ए नम्बरको यो प्रश्न अब यसमा माथि दिएको थियो होइन, प्रश्न कुन अड वान आउट नै होला सायद होइन, ए नम्बरको। त्यसै गरी दिएको चित्रमा कति रहेका त्रिभुजको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ, यसको अप्सन नम्बर सी। यहाँ क्रमअनुसार प्रश्न चिन्ह कुन चित्रले प्रतिस्थापन गर्दछ भनेको छ, यो ए, त्यसै गरी यो बी। यसको अब यहाँ आइक्यू तिनवटा प्रश्न अब हामीले पुरै त पाएनौँ होइन, अब यो साथीहरूले पठाएको हो, अब यो हो कि होइन होइन, जहाँसम्म यही नै हो साथीहरूले पठाउनु भएको थियो। जहाँसम्म यो अगाडिको यो फिगर छ नि, यो वाला अनि यो ट्रायङ्गलवाला, यो त ठ्याक्कै हामीले समावेश गरेका छौँ है, ठ्याक्कै हुबहु आइदिएछ। अब प्र्याक्टिस गरेको साथीहरूले मिलाउनु भयो होला, अब नत्र टाइम लाग्नेवाला प्रश्न हुने नि। ल ठिक छ, आइक्यू अब जिकेको तुलनामा आइक्यू अलिकति धेरैले इजी भयो भन्छन्, अब तर ठिकै हो, ठिकठाक हुन् प्रश्नहरू है। ल ठिक छ, यसको बी, ए नम्बरको यसको पनि बी अलिकति ब्लर जस्तो देखिएको छ। अब यहाँ तल रहेको प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने चिन्ह कुन हो भनेको छ, यसको बी रहेको छ, यसको पनि सी रहेको छ है, यहाँ यो सी। ल ठिक छ साथीहरू, अब यसको तपाईँहरूले सम्पूर्ण अब हामीले 50वटा प्रश्न त प्राप्त गर्न पाएनौँ, अब हामीलाई जति साथीहरूले पठाउनु भएको थियो त्यहीकै आधारमा तयार पार्यौँ होइन। जहाँसम्म यही नै सोधेको थियो त तपाईँहरूलाई प्रश्न यही नै थियो, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। भोलि इङ्ग्लिस नेपालीको कस्तो हुन्छ त्यही अनुसार प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त नमस्कार, जय नेपाल।